नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपालमा के भइरहेको छ? नेपालमा एकदमै बेरोजगारी समस्या छ, गरिबी छ, चरम अभाव छ, जसको कारण नेपाली युवाहरू आफ्नो श्रीमती परिवारलाई छाडेर विदेश जानुपर्ने बाध्यता छ। विदेशको त्यो 45-50 डिग्रीको घाममा आफ्नो जीवनलाई नै दाउमा राखेर काम गर्न गएको एउटा युवा, यस्तो हजारौं युवा जो आज घर न घाटको स्थितिमा पुगेको छ आफ्नै परिवारको कारणले, आफ्नै श्रीमतीको कारणले हो। दर्शक पनि यति बेला ठ्याक्कै कतारबाट प्रेम शेर्पा हामीसँग हुनुहुन्छ। प्रेम शेर्पा गएको कतारमा काम गरिरहनु भएको छ र उहाँको श्रीमती यति बेला हराइरहनु भएको छ। उहाँ ठुलो तनावमा हुनुहुन्छ र आफ्नो श्रीमती खोजीको लागि हामीलाई अनुरोध गरिरहनु भएको छ। यस अर्थमा हामी उहाँसँग भिडियो कल मार्फत कुराकानी गर्न गइरहेका छौँ। प्रेमजी, स्वागत छ यहाँलाई।
सर, नमस्कार।
तपाईँको खास भएको के हो? तपाईँको श्रीमती हरायो भन्नु हुँदैछ। तपाईँको आफ्नो परिचय, तपाईँको ठेगाना र तपाईँको श्रीमतीको पनि प्रष्ट रूपमा भनिदिनुहोस्।
मेरो घर चाहिँ अब तेह्रथुम जिल्ला बेङ्गलोर नगरपालिका वार्ड नम्बर 6। म चाहिँ प्रेम कुमार शेर्पा, मेरो श्रीमतीको नाम प्रेम लामो शेर्पा।
हजुर।
र आज ठ्याक्कै एक हप्ता भयो सम्पर्कविहीन भएको। र अनि अब टेम्पो ड्राइभर नै गएको भनेर गाउँमा बजारमा अब देश विदेश सबैतिरै हल्ला यही छ है सर।
तपाईँको श्रीमती हराएको आज कति दिन भयो? कहाँबाट हराउनु भयो?
मेरो श्रीमती हराएको छ तिर्किल्टी बजारबाट दिउँसोतिर हराएको हो, दुईजना एकैपल्ट टेम्पो ड्राइभरसँग। अब टेम्पो ड्राइभरसँगै गएको भयो।
तपाईँसँग अन्तिम पटक उहाँले के भन्नुभएको थियो हराउनु अघि?
हजुर। हराउनु अघि मलाई के भनेको थियो भने अब मभन्दा राम्ररी बिहे गर्नु, अब भोलिबाट मेरो फोन लाग्दैन, मलाई फोन नगर्नु, अरू केटी खोज्नु भन्नुभएको छ।
ए, मभन्दा राम्री बिहे गर्नु भनेर तपाईँलाई आशीर्वाद दियो श्रीमतीले?
हजुर सर।
अनि तपाईँले प्रश्न गर्नु भएन, किन यस्तो भनेको भनेर प्रश्न गर्नु भएन?
त्यसो भन्दाखेरि अब म माया मार्न सक्दिनँ सर भने मैले होइन। भोलिपल्टबाट अब फोन त लाग्यो तर फोन चाहिँ बन्द उठाएन। अहिलेसम्म फोन गरिरहेको थियो, फोन उठाएन। अब टेम्पो ड्राइभरसँगै गएको भए पनि अब एकपल्ट अब यो मिडिया सामु उपस्थित भइकन होला भन्छु। अब टेम्पो ड्राइभरसँगै गएको भने पनि अब त्यही अनुसार।
अनि उहाँको के छ कथा? पहिला पहिला अहिले तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो थियो पहिला?
अब हाम्रो सम्बन्ध त राम्रै थियो भनौँ न।
राम्रै थियो। कहिलेबाट सम्बन्ध बिग्रियो तपाईँहरूको? ल भन्नुहोस् त, के कारणले यसरी सम्बन्ध बिग्रियो?
हजुर।
तपाईँलाई चाहिँ तपाईँ यत्रो परिवारको लागि विदेश दुःख गर्दै गरेको व्यक्तिको श्रीमती यसरी हराउनु त दुःखको कुरा हो।
अब यो सम्बन्ध बिग्रिँदै गएको चाहिँ सर किनभने अब त्यहाँ सोलमाको राज परिवार, गीता परिवार, अब उहाँलाई पनि थाहा छ होइन अब कस्तो कस्तो लफडा भयो भनेर।
त तपाईँको श्रीमती हराउनुमा तपाईँको पनि केही कमी कमजोरी छ कि? तपाईँले गाली गलोज गर्नुभयो होला अथवा यातना त्यस्तो केही दिनुभयो कि?
अब गाली गलौज सर भयो होला, अब त्यस्तो हल्लाहरू भएपछि होइन। अनि अब उसले भनेको छ अब 4 महिनासम्म त मैले सर खर्च पठाइनँ होइन। उसको मन दुखाइ अब त्यसमा नै रहेछ। अब यो
तपाईँले कुनै गाली गलोज त गरेको छैन नि?
गाली गलौज सर भयो होला।
ए, गाली गलोज चाहिँ कसरी अब घरबाट निस्केर जा छोडिहाल भन्नुभयो कि भन्नु भएन?
अनि अब त्यो सोलमाको राज परिवारसँग त्यस्तो हल्ला भएपछि चाहिँ मैले भने श्वेतपत्रको लागि जाऊ भने अब अलिअलि कति निकाल्छु भन्दाखेरि अब त्यो राज परिवारले मेरो दाइलाई चाहिँ अब मार्ने धम्की आएछ है। अब मेरो श्रीमती पनि अब टेम्पो रिजर्भ गरेर
ए, को त्यसरी ज्यान मार्ने धम्की दिने चाहिँ को हो त्यसरी? को नाम लिएर भन्नुहोस् त, त्यो व्यक्ति को हो?
सोलमाको हो सर, सोलमाको राज परिवार।
ए, त्यसरी मान्छे मार्ने अधिकार उहाँले कहाँ, त्यो व्यक्तिले कहाँबाट प्राप्त गर्नु भएको छ? के उहाँ डन हो कि
अनि अब त्यस्तोहरू हल्ला छ।
कुनै डन हो कि उहाँ कुनै चाहिँ नि के हो, कुन निकायमा काम गर्ने व्यक्ति हो त्यस्तो?
अब
जब मान्छेलाई ज्यान मार्ने धम्की दिने को हो उहाँ?
त्यस्तो हल्ला सुनेपछि मैले पनि अब दर्ता दिएँ हल्का होइन, अब श्वेतपत्र पनि दियो भने अनि अलिअलि कति निकालेर मिडिया लाउँछु भनेपछि चाहिँ अब श्वेतपत्र पनि दर्ता गराएँ भन्यो होइन, भने चाहिँ अब कि होइन थाहा भएन।
त्यो ती व्यक्ति के काम गर्नुहुन्छ?
त्यही सर यसो हाजिरामा हिँड्ने हो।
ए, हाजिरीमा हिँड्ने एउटा मजदुरले ज्यान मार्ने धम्की दियो।
अब त्यो इज्जतको सवालको कुरा गरेछ भने
कसलाई मार्ने धम्की दिएको त्यो व्यक्ति?
त्यो चाहिँ मेरो लाई
दाजुलाई?
अलिअलि कति निकाल्छु भन्दाखेरि चाहिँ
होइन, निकाल्नुहोस् न, भनिरहनु पर्दैन, फुत्त निकालेर तपाईँहरूले अडियो रेकर्ड निकालेर त्यस्तो अवैध सम्बन्ध छ भने त्यो निकालेर भन्ने होइन, ठ्याक्क निकाल्ने अनि त्यसपछि उजुरी गरिहाल्ने हो, कानुनी प्रक्रियामा अगाडि बढिहाल्ने, तपाईँ डराउनु पर्दैन।
अलिअलि कति निकाल्छु भन्दाखेरि चाहिँ हजुर
कानुन चाहिँ पीडितको लागि, सर्वहारा वर्गको लागि नै कानुन हो।
हजुर
जो चाहिँ के छ भने पीडित छ, पीडितको पक्षमै नै सधैँ न्याय कानुन बोल्छ। तपाईँको श्रीमतीले अन्तिम पटक तपाईँलाई आशीर्वाद दियो, के भनेर आशीर्वाद दियो अरे तपाईँलाई?
हजुर हजुर सर, अब भोलिबाट मलाई फोन नगर्नु, मभन्दा राम्री बिहे गर्नु भने सर।
अच्छा, अनि तपाईँले के भन्नुभयो त्यसपछि?
त्यसो नभन भने सर मैले होइन, अब छोराछोरी छ, त्यत्रो अब शर्माकोसँग राज परिवारसँग त्यत्रो हल्ला सुनेर पनि मैले अब सहेकै हो सर होइन।
हो,
अब अहिले फेरि अब टेम्पो ड्राइभरसँग गएँ भनेको सुनेर चाहिँ अब मैले मिडियालाई खबर गर्न बाध्य भएँ म होइन।
त्यो टेम्पो ड्राइभर तपाईँले चिनेकै व्यक्ति हो?
अब
तपाईँको घर परिवारले अरूले चिनेकै व्यक्ति हो, चिने जानेकै व्यक्ति हो?
त्यो टेम्पो ड्राइभर चाहिँ सर हाम्रै गाउँको ओलान चाहिँ बिहान बिहान उसको ठेक्का रहेछ, महिना महिनामा पैसा आउने पाउने यति यति भन्छ। अनि हाम्रै गाउँमा आउने बिहानै घरै छेउमा
ए, तपाईँको श्रीमतीलाई बजार लाने ल्याउने घुमाउने।
दिनकै भेट हुने, हिँड्दा पनि उसकै टेम्पोमा हो।
ए, तपाईँ विदेशमा तपाईँको श्रीमतीलाई अटो ड्राइभरले घुमाउने, टेम्पो ड्राइभरले घुमाउने, रमाइलो गर्ने गरेछ?
हजुर, अब जहीँ हिँड्दा पनि उसैको टेम्पो, राति हिँड्दा नि उसैको टेम्पो, एक्लै हिँड्दा नि उसैको टेम्पो, कोपी लाँदा नि उसैको टेम्पो, दिदीबाट चामल ल्याउँदा नि उसैको टेम्पो। अब म सर के भन्न चाहन्छु भने होइन,
अनि अनि सजिलो भएछ त अब टेम्पो ड्राइभरको त अब कामै हो मान्छे ओसार्ने, होइन?
अनि म त सर के भन्छु भने अब कोहीसँग गएको हो भने पनि एकपल्ट मिडियामा सम्पर्क भइदिनु होला होइन। अब उसँग गएको होइन भने अब छोराछोरी अब मामलीमा छन् दुईजना छोराछोरी, म घरमा आएर गरेको।
अनि चामल ओसार्दा ओसार्दै तपाईँको श्रीमती नै भगाइदियो अटो ड्राइभरले।
हजुर, अब बिहान बिहान ओलान पुर्याउन मेरो श्रीमती जाने, अब सबैजना पुर्याएर फर्किन्छन्। ऊ अब टेम्पो ड्राइभरले फोन गर्यो, ढिलो भयो म जान्छु भन्दै अब फोन राखिहाल्ने, मसँग बोल्दा बोल्दै अन्तिममा जाने सर ऊ चाहिँ।
टेम्पो ड्राइभरको चाहिँ के हो?
अब टेम्पो पनि अब कति बाटोमा अब
त्यो टेम्पो ड्राइभर चाहिँ कुन समुदायको हो अनि कति उमेरको छ लगभग करिब करिब होइन अन्दाजी? अनि उसको चाहिँ ऊ विवाहित हो कि अविवाहित हो त?
विवाहित हो सर, विवाहित। उसको जिरकुल्ती बजारमा नि एउटा श्रीमती छ अरे, धरानमा एउटा छ अरे। अब यो पनि मेरो बुढी पनि लगेकै हो भने अब तिनवटा भयो।
तिनवटा। अरे गाँठे, टेम्पो ड्राइभर त अनि ड्राइभर त निकै हाँक्ने खालको रहेछ।
हजुर
तपाईँको बुढीलाई चाहिँ हाँकेरै लगेको हो त?
हजुर।
के छ तपाईँको अनुमान?
अब यो कुरो सुरुबाट गर्दाखेरि सर के भयो भने अब पहिला चाहिँ अब बाहुन थियो टेम्पो ड्राइभर होइन, ओलान बोक्ने। ए जे सामान पनि अब ल्याउँदाखेरि अब टेम्पो ड्राइभरले भनेको छु भन्थे मेरो श्रीमतीले। अनि पछिबाट कुरो बुझ्दाखेरि त अब यो टेम्पो ड्राइभर चाहिँ रहेछ, अर्कै मान्छे आएको रहेछ। अनि फेरि अब त्यो थाहा भएन पनि पछिबाट पनि अब यताउता जाँदा पनि अब सबै त्यही टेम्पोमै हिँडे। अब एकपल्ट मेरो दाजु माउरी सर बसेको रहेछ बाहिर है, गुड खोज्दै हिँडेको माउरी। अनि त्यो गुड खोज्दै बसेको माउरीलाई अब लिन गएँ, मेरो श्रीमती पनि गएँ, मेरो ठुलाई पनि गएँ। अनि त्यसपछि अब ठुलाई अब रक्सी पनि खाएको, जाँड पनि खाएको, अब सबै सर अनुहार सुन्ने दाइ।
अब अनुहार सुन्निएपछि अब जेठी भाउजू पनि गएको, मेरो श्रीमती पनि गएको, ल अब हिँड्न सक्ने मान्छे नै हो, अनुहार मात्रै सुन्निएको हो। उसैको टेम्पो बोलाएर अब तिमीले ऊ हुँदाखेरि सर त्यहाँसम्म पुगेको मान्छे। अब बिरामी पुऱ्याइसकेपछि सर त्यो टेम्पो ड्राइभर बस्ने काम चाहिँ के छ भन्नु त?
हो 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 हो।
अब डाक्टरले भनेछ सर 24 घन्टासम्म बस्नुपर्छ भनेछ।
ए, सजिलो भएको छ। अब तपाईँको श्रीमतीलाई टेम्पू चाहिएको, टेम्पू ड्राइभरलाई ग्राहक चाहिएको, प्यासेन्जर चाहिएको।
अनि अब हजुर, अनि त्यतिखेर चाहिँ अब रातको 10 बजे मात्रै उनीहरू भोक लागेको छ सर उनीहरूलाई।
अँ
अनि अब भोक लागेपछि अब जेठी भाउजूलाई चाहिँ अब दाइलाई रुममा राखेछ। अनि उनीहरू दुईजना चाहिँ अब त्यो हस्पिटलबाट चाहिँ त सर निकै टाढै छ पर त्यसको त
अँ अँ अँ
उहाँसम्म सर दुईजना राति 10 बजी निस्केर गयो अरे दाइले भन्दाखेरि। अनि मेरो दाइ चाहिँ अनि रिसाले अब यो तरिकाले भएन भनेर दाइ पनि उपचारबाट अब फटफट निस्केर हिँडिदिएछ।
अँ अँ
अनि श्रीमतीले मलाई के भन्यो भने अब उपचारमा लगेको मातेर यहाँ त्यहाँ गरेर उपचारबाटै निस्केर आयो भनेर भन्यो।
हो
अब हामी दुईजना यसरी खाना खान गयौँ 1 बजी राति भनेन मलाई। अनि अहिले पनि अब त्यही टेम्पो ड्राइभरसँगै अब गयो भन्ने सुन्दाखेरि चाहिँ अब उसँगै गएकै हो भन्ने ठिकै छ।
सबै गाउँतिर
मिडियामा एकपल्ट हाल्छ।
सबैतिर त्यो खालको हल्ला छ होइन त?
हजुर हजुर,
लगभग मान्छेहरूले उहाँहरूलाई देखेका छन्।
गाउँ
अब भन्नुहोस्, तपाईँको घरमा बच्चा,
हजुर उनीहरूले सबैले चिनेको छ।
क्यामेरा नहलाइदिनु होला, एकदम स्ट्यान्डली, एकदम स्टेबल राख्नुहोस्। तपाईँको घरमा कतिवटा बच्चा छ अहिले, छोराछोरी?
मेरो 12 वर्षको छोरी, 8 वर्षको छोरी।
12 वर्षको छोरी र 8 वर्षको छोरा। हेर्नुहोस् त, अब 8 वर्षको भर्खरको एउटा चाहिँ बच्चालाई, बालकलाई, अब बालिका छोरीलाई छोडेर अब आमा गइसकेपछि अनि ती छोराछोरीसँग उसको सम्पर्क, तपाईँको श्रीमतीको अथवा आमा र छोराछोरीको सम्पर्क छ कि छैन?
अब छोरीले फोन गर्दा चाहिँ अब म दुईवटा मोटरमा काम गर्दैछु भनेर भन्छ अरे। मैले फोन गर्दा सर भन्दा उठाउँदैन, मैले कतिपल्ट फोन गरिसकेँ भने उठ्दैन।
ए, तपाईँको फोन उठाउँदैन, तपाईँको म्यासेज हेर्दैन।
हजुर, म्यासेज अब फेसबुक पनि चलाउने छोरी, मेसेजहरू पनि चलाएको देख्दिनँ, बाहर चाहिँ फोन किने कि
अब हेर्नुहोस् त, अब यो अवस्थामा तपाईँको मनमा, तपाईँको दिलमा अब त दुःख त बितिरहेको छ। तपाईँको श्रीमतीको माया चाहिँ कतिको लाग्छ तपाईँलाई?
कतिको माया नभइरहेको भएदेखि सर अब सोलमाकोसँग अब त्यस्तो लफडा भयो सर होइन।
हो
अब मान्छे मार्ने धम्की समेत दिएपछि यिनीहरूको त अब अनैतिक समस्या छ पक्कै।
हो
अब उसँग मैले बोलचाल नगर्न भनेको सर, स्टोरीमा फोटो लाएर अब त्यो फोटो हटाउनु पर्छ भनेको फोन गरेर 1-2 घन्टापछि अब मेरो हात छैन भनेर कता कता मेसेन्जरमा पठाएर त्यो फोटो मेरोमा आयो, मेसेन्जरमा फेसबुकमा लाएर सर मैले सहेको सर।
हो
अब बोलचाल छैन भनेको सर, छोरीलाई पनि फेसबुकमा ब्लक गर्न लगाएको, उसलाई गर, मेरो श्रीमतीलाई नै ब्लक गर भन्दाखेरि नगर्ने, मलाई केही भनेको छैन भन्छ।
हो हो
अलिक पछि 2-3 महिना पछिबाट कुरो लगाइदियो सर। उसको बुढीले उहाँ उसको बुढालाई भेटाएको छ, 3पल्ट फोन गरेको। अनि सर 1,20,000 पनि दिएको रहेछ। अनि 1,20,000मा चाहिँ अब किस्ता किस्ता गरेर तिरेर लास्टमा रहेको सर 35,000। अब त्यो अलिअलि गरेर निकाल्छु भनेपछि अब मेरो बुढी टेम्पो रिजर्भ गरेर सोलमा उसको घरमै गएछ।
हो
अनि मेरो बेइज्जत नगर्ने हो, यो 35,000 पनि तिमीहरूलाई लानै भयो भनेर सर भनिराखेर आएछ।
हजुर। अब तपाईँको श्रीमती तपाईँले भने जस्तो यदि टेम्पू ड्राइभरसँग यदि गएको रहेछ भने अथवा कहीँ कतै बसेको छ भने उहाँलाई के भन्नुहुन्छ?
टेम्पो ड्राइभरसँगै गएकै हो भन्छ भने सर अब म त्यो अनुसार चल्छु, एकपल्ट मिडियामा हाजिर भइदिनु होला भन्छु। अब अन्तै काममै, अब काममै छ, काममै हिँडेको हो भनेदेखि अब ठिकै छ, घरमा आएर छोराछोरी हेरिदिनु पर्यो सर।
हेरिदिनु पर्यो। अब एउटा कुरा, छुटेको कुरा भन्नुहोस्, तपाईँको श्रीमतीले तपाईँको धनमाल के कति बोकेर गएकी छिन्?
धनमाल भन्दा नि सर अब लगभग मैले 4 लाख।
4 लाख क्यास, 4 लाख रुपैयाँ क्यास।
4 लाख जति सर पठाएँ पैसा होइन।
अब सुन चाँदी, सोना चाँदी
हजुर, 4 लाख जति सर मैले पठाएँ।
तपाईँले विदेशमा कमाएको।
अब त्यो गहनामा होला सर आधी तोलाको औँठी किनेको थियो भन्थ्यो, आधी तोला।
कानमा लगाएको आधी तोला होइन, कानमा आधी तोला, औँठी आधी तोला,
1 तोला भयो।
अब अरू चाँदीको चाहिँ सर अब अनि चाँदीहरू चाहिँ अब हातमा होला, खुट्टामा नि लगाइरहेको थिएँ है।
यस्तै मानिलिउँ, अब सुन 1 तोला भइहाल्यो,
अब टेम्पो ड्राइभरसँगै
सुन 1 तोला, पैसा 4 लाख, 4 लाख तपाईँले पठाउनु भएको हो क्यास त्यहाँबाट विदेशबाट?
हजुर चाँदीहरू सर अलिअलि होला। हजुर हजुर
4 लाख। अब 4 लाख क्यास तपाईँले पठाउनु भएको, सुना 1 तोला र चाँदी यस्तै यस्तै समथिङ समथिङ होइन। अब यसरी धनमाल लिएर जानुभएको छ। जग्गा जमिन के छ? जग्गा जमिन पनि उहाँकै नाममा छ कि के छ?
हजुर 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 सर, 7 रोपानी कति आना छ उसको नाममा छ।
कति जग्गा उहाँको नाममा छ?
7 रोपानीमा अलिक सर बढी छ।
7 रोपनी भनेको यो कुन ठाउँको जग्गा हो?
पार्क।
पहाडको। त्यहाँको
हजुर
मूल्याङ्कन अनुसार कति लाखको जग्गा हो त्यो?
त्यस्तै सर 7 लाखै जति होला।
हजुर,
रोपानीको लाख दिएला होइन, अब कमाइ अनुसार
ए लाख, रोपनीको लाख भनेपछि
त्यो कमाइ अनुसार अब त्यो रोपानीको लाख चलेको।
ए अनि 7 रोपनी छ होइन त?
हजुर
7 लाख, 7 लाख बराबरको जग्गा जमिन उहाँको नाममा छ।
हजुर हजुर
अनि त्यसपछि 4 लाख रुपियाँ क्यास तपाईँले पठाउनु भएको र सुन 1 तोला अनि केही तोला चाँदी होइन त?
हजुर
यदि उहाँ अटो ड्राइभरसँग चाहिँ टेम्पो ड्राइभरसँग यदि उहाँ जानुभएको छ भने तपाईँको धनमाल उहाँले जस्ताको तस्तै फिर्ता दिनु पर्यो होइन त?
हजुर हजुर
यदि गएको छैन भनेदेखि उहाँ तपाईँसँग अथवा मिडियासँग सम्पर्कमा आउनु पर्यो।
हजुर सम्पर्कमा आएर घरमा बसिदिनु पर्यो, नानीहरू हेरिदिनु पर्छ, घर त म पठाइदिन्छु।
ल ओके प्रेमजी, अब यो तपाईँको श्रीमतीको फोटो हामीले हाल्नुपर्ने हुन्छ, त्यो अनुमति तपाईँले अधिकार दिनुहुन्छ हामीलाई?
हजुर सर, फोटो लगाइदिनु सर।
अब त्यो अटो ड्राइभरको चाहिँ फोटो हालौँ कि नहालौँ त?
तपाईँहरूले लङ्गे हात भेट्नुहुन्छ कि बा?
ल हुन्छ, हामी कोसिस गर्छौँ, प्रयास गर्छौँ र यो तपाईँले बोलेको कुराकानी, तपाईँसँग भएको कुराकानी हामी जस्ताको तस्तै हामी सामाजिक सञ्जाल युट्युबमा हाल्छौँ, यसमा कुनै आपत्ति छैन तपाईँलाई होइन?
हजुर सर, छैन
ल हस् त, अहिले तपाईँ हामी कुराकानीलाई यहीँ बिट मारौँ है त।
सर।
तपाईँको श्रीमतीको नाम फेरि एकचोटि भनिदिनुहोस् त।
प्रेम लामो शेर्पा।
पेम्बा लामा शेर्पा। ल